सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ, म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
विक्रम सम्वत 2076 साल असोज 2 गते राजपत्रमा ऐन प्रकाशित भई स्वास्थ्य विज्ञानको क्षेत्रमा अध्ययन, अध्यापन र अनुसन्धानको व्यवस्था गरी गुणस्तरीय र अन्तर्राष्ट्रिय मान्यता प्राप्त दक्ष जनशक्ति उत्पादन गर्न आम नागरिकलाई सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भएको हो। खास गरी बागमती प्रदेशको राजधानी हेटौँडामा रहेको हेटौँडा अस्पतालको स्तर उन्नति र विशेषज्ञ स्वास्थ्य सेवा, मेडिकल शिक्षा अध्ययन लगायतका विषयलाई हेटौँडामा नै सञ्चालन गर्ने उद्देश्यले मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडाको स्थापना भएको हो।
हाम्रो मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान 2076 साल असोज 2 गतेको राजपत्रमा यसको ऐन प्रकाशित भएको छ र यसको मेन उद्देश्य भनेको चाहिँ तिनवटा उद्देश्यले चाहिँ यो संस्था जन्मिएको हो। यो मकवानपुर जिल्ला बागमती प्रदेशमा चाहिँ मेडिकल क्षेत्रमा अलिकता पिछडिएको मानिन्छ। त्यस हिसाबले पनि र हेटौँडा अस्पताललाई स्तरोन्नति गरेर र बागमती प्रदेशको राजधानी हेटौँडामा चाहिँ ठुलो खालको अस्पताल नभएको अवस्था, समग्र बागमती प्रदेशमा हेर्ने हो भने मकवानपुर स्वास्थ्यको हिसाबले पिछडिएको अवस्था, त्यो हिसाबले पनि हेटौँडा अस्पतालको स्तरोन्नति गर्नुपर्ने आवश्यकता देखिएको थियो। त्यसै अनुरूप मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना गरेर चाहिँ यसले मूलभूत तिनवटा विषयलाई चाहिँ लिएर यो अगाडि बढेको छ यो प्रतिष्ठान। यसमा चाहिँ यसले मेन स्वास्थ्य, स्तरीय स्वास्थ्य सेवा, विशेषज्ञ स्वास्थ्य सेवा दिने मूल उद्देश्य हो। अर्को चाहिँ नि स्वास्थ्य क्षेत्रमा हुने अनुसन्धान, रिसर्च गरेर यसले चाहिँ आफ्नो योगदान पुर्याउने समाजलाई।
बागमती प्रदेशको राजधानी हेटौँडा स्वास्थ्य क्षेत्रमा पिछडिएको मानिन्छ। यहाँका स्थानीयहरूलाई समेत गुणस्तरीय स्वास्थ्य सेवाका लागि छिमेकी जिल्ला चितवन र काठमाडौँ पुग्नुपर्ने अवस्था रहेको छ। अब स्वास्थ्य विज्ञान प्रतिष्ठानले हेटौँडा अस्पतालको स्तर उन्नति गर्ने भएपछि सो अवस्थाको अन्त्य हुने स्थानीयवासीको विश्वास छ।
जनतालाई हाम्रो यहाँको मकवानपुरवासीहरूको लागि काठमाडौँ, चितवन, वीरगञ्ज जानुपर्ने अवसर धेरै ऊहरू दुःख गाह्रो परेको छ। त्यसको लागि चाहिँ हामीलाई यहीँ भएपछि सबै सुविधा हुन्छ। सर्जिकल व्यवसायी, मेडिकल व्यवसायीहरूलाई पनि प्लस फाइदा कुरा हो। मेडिकल कलेज जस्तो एउटा संस्था त्यहाँ प्लस भएपछि त्यो भनेको सबै यो समग्रमा भन्दाखेरि मकवानपुरवासीहरूको लागि राम्रो हो भन्ने मलाई लाग्छ।
विश्वस्त हुनलाई तपाईँले हेर्नुपर्छ। एक त सरकारी हस्पिटल हो, तपाईँ हामीलाई सबैलाई थाहा भएको कुरो हो। एकदम विश्वस्त अहिलेसम्म कुनै पनि ठाउँमा सरकारी हस्पिटल भएको छैन। अब होला, नयाँ होला, अब नयाँ युग छ होइन, राम्रो होला, त्यो एक डेढ महिना पछि थाहा हुन्छ नि, तत्कालै थाहा हुँदैन। तर गएको छु, अहिले अलिकति सुधार हो कि जस्तो लाग्छ हल्का, तर त्यस्तो एकदम सुधार पनि होइन, अलिकति हल्का सुधार हो कि भन्ने, त्यो पनि तपाईँहरूकै मिडियाकै कारणले सुधार भएको हो, नत्र त कहाँ सुधार हुने हो।
स्वास्थ्य विज्ञान प्रतिष्ठानले बागमती प्रदेशको राजधानी हेटौँडामा मेडिकल शिक्षातर्फ MBBS, BSc nursing, BSc pharmacology लगायतका विषयहरूमा मेडिकल शिक्षा दिने बागमती प्रदेशको राजधानी हेटौँडाको मात्र नभएर समग्र बागमती प्रदेशको स्वास्थ्य स्थिति उकास्ने लक्ष्यसहित काम गरिरहेको छ।
र अर्को चाहिँ शिक्षामा चाहिँ हामीले मेडिकल शिक्षा विशेष गरी अब एमबिबिएसको डाक्टर साहबहरू पढाउने, पारामेडिक्सहरू, अरू बीएससी नर्सिङहरू, बीएससी फार्माकोलोजी र हामीले चाहिँ विशेषज्ञ चिकित्सकहरू समेत उत्पादन गर्ने लक्ष्यले लिएको छ। त्यस कारण मूलभूत यसको तिनवटा लक्ष्य लिएर समग्र बागमती प्रदेशको स्वास्थ्य स्थितिलाई उकास्न र विशेष गरी मकवानपुर जुन स्वास्थ्य क्षेत्रमा चाहिँ पिछडिएको छ, त्यस हिसाबले पनि हेटौँडा अस्पताललाई 300 बेडको अस्पतालमा स्तरोन्नति गरी र हाल रहेको हेटौँडा अस्पताललाई नै मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको मूल अस्पताल बनाएर चाहिँ नि यो अगाडि बढ्छ। जुन स्वास्थ्य क्षेत्रमा चाहिँ नि पिछडिएको छ, त्यस हिसाबले पनि हेटौँडा अस्पताललाई 300 बेडको अस्पतालमा स्तरोन्नति गरी र हाल रहेको हेटौँडा अस्पताललाई नै मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको मूल अस्पताल बनाएर चाहिँ नि यो अगाडि बढ्छ। र पछिल्ला चरणमा यसको वृद्धि विकास भइसकेपछि यो 300 बेडको अस्पतालमा स्थापना भएर रनिङ हुन थालेपछि र यसले एकाडेमिक एक्टिभिटिजहरू, शिक्षाका कार्यक्रमहरू, ट्रेनिङका कार्यक्रमहरू सुरु गरिसकेपछि बिस्तारै बिस्तारै हाम्रो 13वटै जिल्ला, जुन बागमती प्रदेशमा 13वटा जिल्ला छन्, 13वटै जिल्लालाई चाहिँ समेट्ने गरी 13वटै जिल्लाका चाहिँ जिल्ला अस्पतालहरूलाई समेत आबद्ध गर्ने गरी यसले चाहिँ आफ्नो सेवा विस्तार गर्ने लक्ष्य लिएको छ।
हाल हेटौँडामा रहेको हेटौँडा अस्पताल अब मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा सञ्चालन हुनेछ। प्रतिष्ठानले हेटौँडा अस्पताललाई 300 शैय्याको अस्पतालमा स्तर उन्नति गरेर गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नेछ। निर्माणाधीन अवस्थामा रहेको अस्पतालको भवनको निर्माण सम्पन्न भएपछि प्रतिष्ठानले BMLB र फी फार्मेसीको अध्ययनको सुरुवात गर्नेछ।
र पछिल्ला चरणमा यसको वृद्धि विकास भइसकेपछि यो 300 बेडको अस्पतालमा स्थापना भएर रनिङ हुन थालेपछि र यसले एकाडेमिक एक्टिभिटिजहरू, शिक्षाका कार्यक्रमहरू, ट्रेनिङका कार्यक्रमहरू सुरु गरिसकेपछि बिस्तारै बिस्तारै हाम्रो 13वटै जिल्ला, जुन बागमती प्रदेशमा 13वटा जिल्ला छन्, 13वटै जिल्लालाई चाहिँ समेट्ने गरी 13वटै जिल्लाका चाहिँ जिल्ला अस्पतालहरूलाई समेत आबद्ध गर्ने गरी यसले चाहिँ आफ्नो सेवा विस्तार गर्ने लक्ष्य लिएको छ।
भनेपछि यसको चाहिँ एउटा सेवा क्षेत्र चाहिँ बागमती प्रदेशको 13वटा जिल्ला र अहिले विशेष गरी चाहिँ काम गरिरहेको चाहिँ मकवानपुरको हेटौँडा अस्पताललाई प्रत्यक्ष रूपमा चाहिँ अहिले यहाँ देखिरहेको छ।
हजुर हजुर। मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको अस्पताल नै अब हेटौँडा अस्पताल हुनेछ भनेर राजपत्रमा प्रकाशित ऐनमा लेखिएको छ र त्यस अनुरूप नै अब हेटौँडा अस्पताल हुन्छ, तर त्यो मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाउँमा त्यो हुन्छ। र प्रदेश सरकारले हामीलाई 200 बेडको स्वीकृति दिन्छ अहिले, र अरू इन्फ्रास्ट्रक्चर तयार भएपछि 300 बेडको स्वीकृति दिन्छ र 300 बेडको स्वीकृति भइसकेपछि हामीले एमबिबिएसको अध्ययन सुरु गर्छौँ। तर अहिले हामीले चाहिँ एमबिबिएस बाहेकका विषयमा जस्तो BMLT भन्छौँ हैन, ल्याबको ब्याचलर लेभलको, त्यस्तै फी फार्मेसी, फार्मेसीको ब्याचलर लेभल, त्यस्तै अर्को चाहिँ नि BPH bachelor in public health, तिनवटा विषयलाई चाहिँ हामीले यही सेसन 1-2 महिनाभित्रै हामी सुरु गर्दैछौँ। त्यसको लागि चाहिँ व्यापक ठुलो अस्पतालको आवश्यकता पर्दैन। त्यति बेलासम्म हाम्रो आधारभूत व्यवस्थापन पनि भइसकेको हुन्छ र एमबिबिएसको हकमा चाहिँ हामीलाई 1 वर्षदेखि 2 वर्ष लाग्छ, किनभने एमबिबिएस भनेको एउटा ठुलो प्रोग्राम हो, यसमा धेरै विधाका डाक्टरहरू चाहिन्छन् र ल्याबहरू पनि अलिकता विशेष किसिमको ल्याबहरू चाहिन्छ, त्यस्तै किसिमको पढाउने फ्याकल्टीहरू पनि चाहिन्छ। त्यसको लागि चाहिँ हामीलाई 1-2 वर्ष टाइम लाग्छ। र साथसाथै हामीले चाहिँ नि विशेषज्ञको पढाइ पनि 300 बेडको अस्पताल भइसकेपछि विभिन्न विधामा विशेषज्ञ पढाइ पनि सुरु गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी अब यो नेपाल राष्ट्रिय चिकित्सा सेवा आयोग, नेपाल मेडिकल काउन्सिलसँग चाहिँ समन्वय गरेर उहाँहरूले आएर फिजिबिलिटी अध्ययन गरेर ल यति विद्यार्थी पढाउन तपाईँको अस्पताल, तपाईँको मदनभण्डारी स्वास्थ्य विज्ञान सक्षम छ भनेर उनीहरूले कोटा निर्धारण गरिदिन्छ। त्यो अनुसार चाहिँ हामी त्यो विधामा पढाइ सुरु गर्छौँ। हेटौँडा अस्पताल नेपाल सरकारको जिल्ला अस्पताल हो र अहिले प्रदेश सरकारमा ह्यान्डओभर भयो, प्रदेश सरकारको अस्पताल प्रादेशिक अस्पताल भनेर चिनिन्छ। यही बिचमा बागमती प्रदेशमा प्रत्येक प्रदेशमा एउटा मेडिकल कलेज चाहिन्छ भन्ने उद्देश्यले चाहिँ मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडामा आयो, राजधानी पनि भयो। त्यसै अनुरूप अब हेटौँडाको राजधानीमा अस्पतालको वृद्धि विकास नहुनु र पहिलाको सेवा तपाईँले भने जस्तै पहिला जिल्ला अस्पताल थियो, विशेषज्ञ चिकित्सकहरू धेरै कम थिए, हेटौँडा दुई ढुङ्गाको तरुल जस्तै थियो, एका वीरगन्ज मेडिकल क्षेत्रमा अगाडि बढेको सिटी थियो, भरतपुर 1-1.5 घन्टाको बाटोमा छ, त्यहाँ एकदम व्यापक मेडिकल क्षेत्रमा चाहिँ धेरै फड्को मारेको संस्थाहरू छन् त्यहाँ, काठमाडौँ पनि यहाँदेखि 3-4 घन्टा पुगिन्छ। त्यस हिसाबले पनि यो चपेटामा परेको, त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो सेवाहरू बिरामीको आकाङ्क्षा भनेको चाहिँ सबै सेवा चाहिँ नि यहीँ भइदिए राम्रो हुन्थ्यो भन्ने हो, तर हाम्रो जिल्ला अस्पतालले दिन सक्ने त्यो सेवा थिएन, किनभने जिल्ला अस्पतालको प्रोटोकलमै अब विशेषज्ञ सेवाहरू दिने, तर अब धेरै विशेषज्ञ डाक्टरहरू चाहिँ नहुने हुनाले जति दिएको थियो जिल्ला सेवा जिल्ला अस्पतालको रूपमा दिएको थियो, तर जनताहरूले त्यसमा चित्त बुझाउन पाएका थिएनन्। त्यही चितवनमा जाँदाखेरि उहाँले सम्पूर्ण सेवाहरू एकै ठाउँ पाउने, सिटी स्क्यान, एमआरआई, विशिष्ट खालको ल्याब, तर हामीसँग सिम्पल खालको ल्याब, सिटी स्क्यान नभएको, विशेषज्ञ डाक्टर पनि धेरै नभएको, 100 विशेषज्ञ डाक्टर छन्, 100 डाक्टर चाहिँ एकजना डाक्टर बिदा भन्ने बित्तिकै सेवै अवरुद्ध हुने यस्तो अवस्था भयो। अब यो सँगसँगै जुन मेडिकल कलेजको स्थापना हुँदैछ र मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ लिइरहेको छ। त्यसमा चाहिँ अब विशेषज्ञ डाक्टर पनि उत्पादन गर्ने हुनाले धेरै विषयमा चाहिँ विशेषज्ञ डाक्टरहरू हुन्छन् र त्यहाँ पढाइ हुन्छ। त्यसले गर्दाखेरि डाक्टरको अभाव हुँदैन। डाक्टर अब टिचिङ इन्स्टिट्युट भएको हुनाले चाहिँ नि अब हामीले विशेष खालको ल्याबहरू पनि राख्नुपर्ने हुन्छ, किन पढाइ लेखाइमा त सिकाउनु पर्ने हुन्छ, विशेष खालको उपकरण राख्नुपर्ने हुन्छ, विशेष खालको सर्जरी सेवाको लागि त्यो उपकरण राख्नुपर्ने हुन्छ, सिटी स्क्यान एमआरआई राख्नुपर्ने हुन्छ, सबै कुरा राख्नुपर्ने हुनाले त्यो विशेष किसिमको सेवा लिनलाई चाहिँ बाहिर जान पर्दैन।
बागमती प्रदेशको स्वास्थ्यको क्षेत्रमा योगदान पुर्याउने उद्देश्यले स्थापना भएको मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले बागमती प्रदेशको राजधानी हेटौँडामा मात्र नभएर प्रदेश अन्तर्गतका 13 जिल्लाका जिल्ला अस्पताललाई समेत प्रतिष्ठानमा समेटी काम गर्ने लक्ष्य लिएको छ।
सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
हेटौँडामा रहेको एकमात्र सरकारी अस्पताल हेटौँडा अस्पतालको सेवा गुणस्तरयुक्त हुँदै गएको छ, जसले गर्दा सेवाग्राही बढ्दैछन्। बागमती प्रदेशको राजधानीमा रहेको हेटौँडा अस्पतालमा गत वर्ष 2076-77 को तथ्याङ्क हेर्दा 1,73,383 जनाले स्वास्थ्य सेवा लिए। जिल्ला सरकारी अस्पतालको रूपमा रहेको हेटौँडा अस्पतालमा गत वर्षको अवधिमा 1 लाख सेवाग्राही पुगेको यो नै पहिलो पटक हो। यससँगै हेटौँडा अस्पतालमा डायलासिस सेवा सञ्चालन हुने प्रक्रियामा छ। चालु आर्थिक वर्ष 2077-78 मा यो सेवा पनि सञ्चालनको तयारी छ। हेटौँडा अस्पतालका लागि 1 लाख सेवाग्राही पुग्नु उपलब्धिको कुरा हो। हेटौँडा अस्पतालले दिने स्वास्थ्य सेवाहरू गुणस्तरयुक्त र भरपर्दो हुँदै गएकाले सेवाग्राहीको आकर्षण बढेको छ। आम नागरिकको अनुभवले भन्छ, हेटौँडा अस्पतालको सेवामा सुधार हुँदै गएको छ।
हेटौँडामा पहिला पहिला हेटौँडालाई ड्राइभर खलासीको जिल्ला भनेर चिनिन्थ्यो। हेटौँडामा डक्टरहरू पनि धेरै कम हुनुहुन्थ्यो र अहिले यो मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान आएपछि चाहिँ हेटौँडाको समग्र हेटौँडामा चाहिँ डक्टरको नम्बर अफ डक्टर चाहिँ धेरै बढेको महसुस भइरहेको छ। हेटौँडा अस्पतालमा पहिला फार्मेसी टोयलेट जत्रो थियो, अहिले फार्मेसी धेरै ठुलो भएको छ। हाम्रो यो मेसु डाक्टर प्रवीण श्रेष्ठ आएपछि उहाँले हेटौँडामा फार्मेसीलाई चाहिँ धेरै राम्रो बनाउनु भएको जस्तो अनुभव गरिरहेको छु मैले। पहिला पहिला म टाउको दुख्यो भने पनि चितवन जानु पनि बाध्यता थियो मकवानपुरवासीको। सानो रोगको लागि पनि इन्भेस्टिगेसन नभएर चितवन जानुपर्ने थियो। अहिले हाम्रो हेटौँडा अस्पतालभित्रै PCR lab पनि सञ्चालन भइरहेको छ र चाहिने जति सम्पूर्ण टेस्टहरू हेटौँडा अस्पतालमै हुन्छ र बिरामीले सुविधा पनि पाएका छन्। र हेटौँडा अस्पतालमा अझ यो स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत चलेपछि चाहिँ एउटा कार्ड बोकेर जाउँ अस्पताल, सम्पूर्ण सुविधा ल्याऊ, त्यहीबाट औषधि पनि निःशुल्क लिएर बिरामीहरू आउन पाउँछ। यसले चाहिँ समग्र हेटौँडावासीले स्वास्थ्यको क्षेत्रमा राम्रै सुविधा पाए जस्तो अनुभव गरिरहेको छु मैले।
मेरो नाम टङ्कप्रसाद दाहाल। म चाहिँ ब्लड ब्याङ्क इन्चार्ज हेटौँडाको। विगत चाहिँ म 22 वर्षदेखि चाहिँ अहिले चाहिँ यो रक्त सञ्चार केन्द्रलाई चलाइराखेको छु। अब अहिलेको चाहिँ के छ भने जुन हेटौँडा अस्पताललाई यो मदनभण्डारी प्रज्ञा प्रतिष्ठानमा चाहिँ जुन अहिले चाहिँ लिएर जाने जुन काम भइरहेको छ हैन, अब यसले चाहिँ के भने हाम्रो स्वास्थ्य क्षेत्रमा चाहिँ मकवानपुरलाई नि फड्को मारिरहेको छ कि। यो चाहिँ जस्तो हामी कहाँ पहिला चाहिँ अब ब्लड ब्याङ्ककै हिसाबले हामीले हेर्दाखेरि पनि हाम्रो चाहिँ जम्मा 200-300 युनिट मात्रै चाहिँ सङ्कलन हुन्थ्यो पहिला रगत हैन। अब अहिले चाहिँ यो बिस्तारै चाहिँ अपग्रेडिङ हुँदै जाँदाखेरि चाहिँ अब अहिले हामीले लगभग एक वर्षमा 3000 युनिट चाहिँ कलेक्सन गर्न चाहिँ सकेका छौँ। त्यो भनेको चाहिँ हाम्रो फेरि अस्पतालको माग चाहिँ बढेको हो कि। यो प्रतिष्ठान बन्न सुरु गरिसकेपछि जुन कन्सल्टेन्ट डाक्टर साहबहरू अहिले आइराख्नु भएको छ, अब यसले चाहिँ हरेक कन्सल्टेन्ट आउनु भएको छ कि हरेक क्षेत्रको।
अब जस्तो हड्डीको भयो होइन, अब गाइनो भयो, विभिन्न उसको चाहिँ फ्याकल्टीहरूको चाहिँ डाक्टर साहबहरू आउनु भयो हुनाले मकवानपुरको चाहिँ जति रिफरल अस्पताल भनेर चाहिँ चिनिन्थ्यो त्यो चाहिँ अहिले प्रतिष्ठान सुरु भएपछि निकै नै चेन्ज भएको छ। अब मकवानपुरवासीको लागि त त्यो धेरै नै राम्रो कुरा हो, किनभने अब यो चाहिँ हाम्रो चाहिँ एमबिबिएस पढाइ हुन्छ यहाँ चाहिँ। अब अहिले तुरुन्तै नभए पनि मलाई लाग्छ यो 1-2 वर्षको पिरियडमा चाहिँ त्यो चाहिँ हुन्छ। जस्तो अहिले चाहिँ बी फार्मा भन्ने हुन्छ, यो बी फार्मा र फार्मेसीको चाहिँ यो तुरुन्तै यही साल नै भर्ना लिने जस्तो कुरा चाहिँ अहिले बाहिर चाहिँ उहाँहरूले चाहिँ नोटिसै गरिसक्नु भएको छ। अब त्यसको लागि चाहिँ हाम्रो मकवानपुरवासीको लागि चाहिँ के हुन्छ भने यहीँबाट चाहिँ कोटा सिस्टममा पनि केही चाहिँ आउने भएको हुनाले हाम्रो चाहिँ यहाँको चाहिँ अलि गाउँबाट आउनेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ पढ्नको लागि जस्तो छात्रवृत्तिका कुराहरू पनि छन् यसमा होइन, सहज ढङ्गले सबैले पढ्न पाउँछन्। अहिलेको त्यो चाहिँ यसै सालदेखि सुरु हुँदैछ कि यसमा।
हेटौँडा अस्पतालको सेवाहरू गुणस्तरीय हुँदै गएको, स्वास्थ्य बीमा प्रभावकारी हुनु, कर्मचारी अनुशासित र सेवाहरू विस्तार तथा मुख्य रूपमा जनताले विश्वास गरेका कारण नै सेवाग्राही 1 लाख पुगेको दावी हेटौँडा अस्पतालको छ। हाल अस्पताल मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहत रहेर सञ्चालित छ। प्रतिष्ठानले अस्पताल विकासको लागि दीर्घकालीन योजना बनाएको छ। हेटौँडा अस्पतालमा अहिले मकवानपुर जिल्लासँगै धनुषा, बारा, पर्सा, सर्लाहीदेखि सेवाग्राहीहरू सेवा लिन आउने गरेका छन्। हेटौँडा अस्पताल सर्वप्रथम कम्प्युटराइज भएको छ। कतिजना बिरामी आए भन्ने तथ्याङ्कसहित आम्दानीको पनि हिसाब डिजिटलमा राख्ने गरिएको छ। यसको विकासको लागि प्रतिष्ठान लागि परेको छ।
पुरानो बिल्डिङमा 100 छ, यसमा 200 अट्यो भने 300 बेडको हाम्रो सञ्चालन गर्न सक्छौँ। साथसाथै त्यहाँ अर्को इन्फ्रास्ट्रक्चर पनि 200 बेडको अझै बन्ने क्रममा छ, त्यो चाहिँ बन्ने क्रममा छ, त्यो टाइम लाग्ला। र हामीलाई मूलभूत रूपमा ठेकदारले चाहिँ नि हस्तान्तरण वैशाखमा गरिसकेपछि वैशाख महिनादेखि हामी चाहिँ त्यो अस्पताललाई चाहिँ हामीले अलिकता बेडहरू विस्तार गरेर बढाउँछौँ। र प्रदेश सरकारले हामीलाई 200 बेडको स्वीकृति दिन्छ अहिले, र अरू इन्फ्रास्ट्रक्चर तयार भएपछि 300 बेडको स्वीकृति दिन्छ। र 300 बेडको स्वीकृति भइसकेपछि हामीले एमबिबिएसको अध्ययन सुरु गर्छौँ। तर अहिले हामीले चाहिँ नि एमबिबिएस बाहेकका विषयमा जस्तो बिएमएलटी भन्छौँ होइन, ल्याबको ब्याचलर लेभलको, त्यस्तै बी फार्मेसी, फार्मेसीको ब्याचलर लेभल, त्यस्तै अर्को चाहिँ नि BPH bachelor in public health, तिनवटा विषयलाई चाहिँ हामीले यही सेसन 1-2 महिनाभित्रै हामी सुरु गर्दैछौँ। त्यसको लागि चाहिँ व्यापक ठुलो अस्पतालको आवश्यकता पर्दैन। त्यति बेलासम्म हाम्रो आधारभूत व्यवस्थापन पनि भइसकेको हुन्छ। र एमबिबिएसको हकमा चाहिँ हामीलाई 1 वर्षदेखि 2 वर्ष लाग्छ, किनभने एमबिबिएस भनेको एउटा ठुलो प्रोग्राम हो, यसमा धेरै विधाका डाक्टरहरू चाहिन्छन् र ल्याबहरू पनि अलिकता विशेष किसिमको ल्याबहरू चाहिन्छ, त्यस्तै किसिमको पढाउने फ्याकल्टीहरू पनि चाहिन्छ। त्यसको लागि चाहिँ हामीलाई 1-2 वर्ष टाइम लाग्छ। र साथसाथै हामीले चाहिँ नि विशेषज्ञको पढाइ पनि 300 बेडको अस्पताल भइसकेपछि विभिन्न विधामा विशेषज्ञ पढाइ पनि सुरु गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी अब यो नेपाल राष्ट्रिय चिकित्सा सेवा आयोग, नेपाल मेडिकल काउन्सिलसँग चाहिँ समन्वय गरेर उहाँहरूले आएर फिजिबिलिटी अध्ययन गरेर ल यति विद्यार्थी पढाउन तपाईँको अस्पताल, तपाईँको मदनभण्डारी स्वास्थ्य विज्ञान सक्षम छ भनेर उनीहरूले कोटा निर्धारण गरिदिन्छ। त्यो अनुसार चाहिँ हामी त्यो विधामा पढाइ सुरु गर्छौँ।
जस्तै के अरे तपाईँ पनि हेटौँडा हस्पिटलमा चाहिँ आबद्ध हुनुहुन्छ र तपाईँ पनि अनि धेरै अगाडिदेखिको चाहिँ एउटा जनताको गुनासो के छ भन्दाखेरि अलिकति हेटौँडा हस्पिटल चाहिँ रिस्क लिनै नखोज्ने, कुनै पनि अलिकति क्रिटिकल केसहरूलाई चाहिँ त्यो हेर्दै नहेरिकन चाहिँ सिधै रिफर गर्ने र रिफर सेन्टरको रूपमा पनि केही समय अगाडिदेखि नै जनताले चिनेको थियो र हो अहिले चाहिँ विगत केही समयदेखि अस्पतालको चाहिँ सेवामा धेरै सुधार भएको छ, धेरै राम्रो सुधार हुँदै आएको छ।
हजुर हजुर,
यसो भनिरहँदाखेरि जनतामा त एउटा सरकारी हस्पिटलले त खासै सेवा नदिने रहेछ एउटा भन्ने एउटा छाप छ। त्यो छापलाई मेटाउनको लागि चाहिँ अथवा जुन एउटा सेवाग्राहीहरू छ, सेवाग्राहीहरूले चाहिँ जो नयाँ बन्ने एउटा कलेजले चाहिँ के छ कि एउटा आम जनताले त कलेज भने त्यहाँ पढ्ने हो, हाम्रो उपचार हुने होइन भन्ने एउटा छाप पनि छ। त्यो अर्थमा चाहिँ अब उहाँहरूलाई तपाईँ कसरी बुझाउनुहुन्छ र जुन अहिले नयाँ बन्ने जुन टिचिङ कलेजले चाहिँ कसरी चाहिँ जनतालाई सेवा प्रदान गर्छ, कस्तो चाहिँ सेवा प्राप्त हुन्छ?
राम्रो क्वेसन गर्नुभयो। हेटौँडा अस्पताल नेपाल सरकारको जिल्ला अस्पताल हो र अहिले प्रदेश सरकारमा ह्यान्डओभर भयो। प्रदेश सरकारको अस्पताल प्रादेशिक अस्पताल भनेर चिनिन्छ। यही बिचमा बागमती प्रदेशमा प्रत्येक प्रदेशमा एउटा मेडिकल कलेज चाहिन्छ भन्ने उद्देश्यले चाहिँ मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडामा आयो, राजधानी पनि भयो। त्यसै अनुरूप अब हेटौँडाको राजधानीमा अस्पतालको वृद्धि विकास नहुनु र पहिलाको सेवा तपाईँले भने जस्तै पहिला जिल्ला अस्पताल थियो, विशेषज्ञ चिकित्सकहरू धेरै कम थिए, हेटौँडा दुई ढुङ्गाको तरुल जस्तै थियो, एका वीरगञ्ज मेडिकल क्षेत्रमा अगाडि बढेको सिटी थियो, भरतपुर 1-1.5 घन्टाको बाटोमा छ, त्यहाँ एकदम व्यापक मेडिकल क्षेत्रमा चाहिँ धेरै फड्को मारेको संस्थाहरू छन् त्यहाँ। काठमाडौँ पनि यहाँदेखि 3-4 घन्टा पुगिन्छ। त्यस हिसाबले पनि यो चपेटामा परेको, त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो सेवाहरू बिरामीको आकाङ्क्षा भनेको चाहिँ सबै सेवा चाहिँ नि यहीँ भइदिए राम्रो हुन्थ्यो भन्ने हो। तर हाम्रो जिल्ला अस्पतालले दिन सक्ने त्यो सेवा थिएन, किनभने जिल्ला अस्पतालको प्रोटोकलमै अब विशेषज्ञ सेवाहरू दिने, तर अब धेरै विशेषज्ञ डाक्टरहरू चाहिँ नहुने हुनाले जति दिएको थियो जिल्ला सेवा जिल्ला अस्पतालको रूपमा दिएको थियो, तर जनताहरूले त्यसमा चित्त बुझाउन पाएका थिएनन्। त्यही चितवनमा जाँदाखेरि उहाँले सम्पूर्ण सेवाहरू एकै ठाउँ पाउने, सिटी स्क्यान, एमआरआई, विशिष्ट खालको ल्याब, तर हामीसँग सिम्पल खालको ल्याब, सिटी स्क्यान नभएको, विशेषज्ञ डाक्टर पनि धेरै नभएको, 100 विशेषज्ञ डाक्टर छन्, 100 डाक्टर चाहिँ एकजना डाक्टर बिदा भन्ने बित्तिकै सेवै अवरुद्ध हुने यस्तो अवस्था भयो। अब यो सँगसँगै जुन मेडिकल कलेजको स्थापना हुँदैछ र मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ लिइरहेको छ, त्यसमा चाहिँ अब विशेषज्ञ डाक्टर पनि उत्पादन गर्ने हुनाले धेरै विषयमा चाहिँ विशेषज्ञ डाक्टरहरू हुन्छन् र त्यहाँ पढाइ हुन्छ। त्यसले गर्दाखेरि डाक्टरको अभाव हुँदैन। डाक्टर अब टिचिङ इन्स्टिट्युट भएको हुनाले हुने हुनाले चाहिँ नि अब हामीले विशेष खालको ल्याबहरू पनि राख्नुपर्ने हुन्छ, किनभने पढाइ लेखाइमा त सिकाउनु पर्ने हुन्छ, विशेष खालको उपकरण राख्नुपर्ने हुन्छ, विशेष खालको सर्जरी सेवाको लागि त्यो उपकरण राख्नुपर्ने हुन्छ, सिटी स्क्यान एमआरआई राख्नुपर्ने हुन्छ, सबै कुरा राख्नुपर्ने हुनाले त्यो विशेष किसिमको सेवा लिनलाई चाहिँ बाहिर जानु पर्दैन। किनभने मेडिकल कलेज भनेको अब 2-4 जना 10-12 जना विशेषज्ञले मात्रै चल्ने होइन, त्यहाँ विशेषज्ञ डाक्टर पनि धेरै हुन्छन्। एउटै विषयमा चाहिँ 3 जना 4 जना 5 जना डाक्टर हुन्छन् भने कोही एब्सेन्ट भयो भने पनि त्यो विशेषज्ञ सेवा खाली नहुने अवस्था हुन्छ। त्यसले गर्दाखेरि हामीले अब मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान सँगसँगै अब यो टिचिङ हस्पिटल पनि बन्ने हुनाले टिचिङ हस्पिटलमा धेरै विधाहरू हुन्छन्, धेरै डाक्टर हुन्छन्, धेरै इन्स्ट्रुमेन्ट उपकरण औजारहरू थपिन्छन्। त्यसले गर्दाखेरि त्यो सेवाको लागि काठमाडौँ, त्यो सेवाको लागि चाहिँ भरतपुर, त्यो सेवाको लागि वीरगञ्ज, इन्डिया जानुपर्ने अवस्था नपर्ला कि, तर हामी निकट भविष्यमै यो सेवाहरू सुरु गर्छौँ। तथापि 5-6 महिनादेखि मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान जबदेखि यसले काम सुरु गर्यो त्यसदेखि चाहिँ अहिले हामीले 1-2 महिना यति भयो आइसियु नभएको कारणले गर्दा पनि धेरै बिरामीहरू चाहिँ बाहिर रेफर हुन्थे। त्यसले गर्दा आइसियुको पनि हामीले अहिले 7 बेडको आइसियु, 10 बेडको चाहिँ एचडियु भन्छौँ, हाई डिपेन्डेन्ट युनिट, आइसियुकै भाइ जस्तै हो, आइसियु दाइ हो भने त्यो भाइ जस्तै हो, त्यो हिसाबले हामीले चलाएका छौँ। त्यसले गर्दाखेरि चाहिँ नि अब आइसियुमा राख्नुपर्ने बिरामीहरू पनि बाहिर जानु परेन भने हामीले कडा बिरामीहरू पनि राख्न सक्यौँ भने, होल्ड गर्न सक्यौँ भने अब मदनभण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको नि प्रतिष्ठा बढ्छ, यहाँको जनताहरूले पनि सेवा पाउँछन् र स्वास्थ्यको स्तर पनि अगाडि बढ्छ। तथापि त्यो सेवा अझै हामीले चुस्त दुरुस्त र व्यापकता गर्नलाई चाहिँ केही समय लाग्छ, 1 वर्ष 1.5 वर्ष लाग्न सक्छ।
भनेपछि के अरे जुन त्यो मेडिकल कलेज चलिसकेपछि एउटा गति लिन थालिसकेपछि जुन हस्पिटलमा पुगेको जनताहरू, एउटा सेवाग्राहीहरू चाहिँ भिडियो एक्सरे गर्नको लागि, सिटी स्क्यान गर्नको लागि, एमआरआई गर्नको लागि चाहिँ त्यो कागज लिएर निजी हस्पिटलहरू धाउनु पर्ने समस्या के अरे त्यो चाहिँ निराकरण हुन्छ भन्ने आशा गरौँ।
त्यो त 100% हुन्छ, किनभने हाम्रो विद्यार्थीलाई पढाउनु पर्ने हुन्छ, पढ्ने विद्यार्थीहरू हुन्छन्, त्यहाँ फ्याकल्टीहरू धेरै हुन्छन्, अनि अब बिरामी नआइकन सिकाउने कामै हुँदैन भनेपछि त्यहाँ अनि सस्तो पनि हुन्छ। सरकारी संस्थान पर्यो, प्रतिष्ठान भनेको त एउटा त्यसले निजीको जस्तो बढी पैसा लिएर पनि गर्दैन। त्यसले गर्दाखेरि हाम्रो सेवा चुस्त दुरुस्त हुन्छ, विश्वकीय स्तरीय सेवा पाउँछ, इन्भेस्टिगेसन्सहरू टिकटदेखि लिएर सबै अब प्राइभेट अस्पतालको तुलनामा चाहिँ कम मूल्यमा पाउँछन् र 24 घन्टा सेवा पाउँछन्। त्यो हिसाबले चाहिँ नि अहिले मकवानपुर बाहेक मकवानपुर अहिले पनि बिरामीहरू अब बारा, पर्सा, रौतहटदेखि यता चाहिँ चितवनको नि यता पूर्वी भागका बिरामीहरू धेरै आउने गर्दछन्। त्यसले गर्दाखेरि हामीले यहाँनिर यो स्वास्थ्यलाई चाहिँ हामीले विकसित गऱ्यौँ भने चितवनमा जाने 50% बिरामी चाहिँ हाम्रो यहीँ रोकिन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो केसलोड पनि बढ्छ, जनताले सेवा पनि पाउँछन्।
यो वर्षमा ल्याप्रोस्कोपी, एन्डोस्कोपी, नाक, कान, घाँटी, छाला तथा दन्त सेवा पनि सुचारू भएको हुँदा सेवा लिनेको संख्या बढेको छ। यस्तै डायलासिस सेवाको सबै तयारी पूरा भएको छ। अक्सिजन पाइपलाइन बेडमा पुर्याइएको छ। हेटौँडा अस्पतालमा न्यून आर्थिक अवस्था भएका वर्ग, निम्न मध्यम वर्गका मानिसहरूले धेरै सेवा लिने गरेको भए पनि अहिले धनी वर्गका मानिसहरू पनि सेवा लिन आउने गरेका छन्। चिकित्सकहरू 10 देखि 3 बजेसम्म हुन्छन्।
उनीहरूलाई आकस्मिक कल आएमा उनीहरू जति बेला पनि हाजिर हुनुपर्छ। हेटौँडा अस्पतालले मुख्य रूपमा आइसियु, एनआइसियु सञ्चालन गरेको छ। यस्तै फोहोर मैला व्यवस्थापन गर्न मेसिन आउँदैछ। Digital x-ray machine, ultrasound 4D ल्याउन टेन्डर भइसकेको अवस्था छ। यस्तै अस्पतालले आफ्नो जनशक्ति थप गर्नेसँगै आम्दानीको क्षेत्र पनि बढाउने कुरालाई प्राथमिकतामा राखेको छ। अहिले हेटौँडा अस्पताल आर्थिक रूपमा पनि बलियो हुँदै गएको छ। हेटौँडा अस्पताल क्रमिक फेरिँदैछ।
सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हेटौँडा अस्पताल मकवानपुर जिल्लाको सुन्दर नगरी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 राप्ती नदीको किनारमा अवस्थित रहेको छ। यस जग्गाको क्षेत्रफल 4 बिघा भए पनि यसको पूर्वको जग्गा क्षेत्रीय मेडिकल र स्टोर रेडक्रस, पश्चिमतर्फ ब्लड बैङ्कको बिल्डिङ बनेका छन्। अस्पतालभित्र जनस्वास्थ्य निर्देशनालय पनि रहेकाले यस अस्पतालका जग्गाको केही भाग अन्य स्वास्थ्य संस्थाले उपभोग गरेका कारण यसको जग्गा साँगुरिँदै गएको छ, जसले गर्दा अस्पतालको विस्तार गर्न एउटा ठूलो तगारोको रूपमा रहेको देखिन्छ। तैपनि यो अस्पताल विकास क्रममा विकसित हुँदै गएको छ। यो अस्पताल सुरुमा 2016 सालमा 15 बेडबाट सुरु भएर जिल्ला अस्पतालको रूपमा 22 सालमा स्थापना भएको थियो। विकासको क्रममा हेटौँडा अस्पताल विकास सेवा समितिको रूपमा गठन भएर अस्पताल विकास सेवा समिति अस्पतालको विकास गर्नमा सहयोगका क्रममा रह्यो। विकास सेवा समितिबाट 25 शैया थप गरी नेपाल सरकारको 25 शैया र विकास समितिको 25 शैया गरी जम्मा 50 शैया सञ्चालन भई सेवा प्रदान गर्दै आएको अवस्थामा आर्थिक वर्ष 61-62 सालमा मन्त्री परिषदको निर्णय अनुसार उपक्षेत्रीय अस्पतालको नाममा नामाकरण गरियो। तर उपक्षेत्रीय अस्पतालको दरबन्दी पठाउन सकेन। मिति 2071 असार 20 गते मन्त्री परिषदको निर्णयले 50 शैया कायम गरी सोही अनुसार दरबन्दी स्थापना भएर पदपूर्ति भइरहेको छ। नेपाल सरकारको 50 शैयामा सञ्चालनमा आएको र विकास समितिको 50 शैया कायमै अन्य शैया 10 रहेकाले यस अस्पतालमा 110 शैया प्रयोग भइरहेको छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television national gold television.